चुनावको ग्रान्ड डिजाइन कतै अन्तैबाट त भइरहेको छैन। र हामी भन्छौँ कि जेनजी आन्दोलनको मूल स्पिरिट यो देशमा स्थायी सरकारको संवैधानिक व्यवस्था नगरिकन जेनजी आन्दोलनको पहिलो दिनको सन्ध्याकालमा यी अपराधीहरूले राजीनामा दिएर पुग्दैन, कानुनी कठघरामा उभिनुपर्छ भनेर उहाँले बोल्नुभयो। मिडिया म्यानुपुलेसन गरियो। जेनजीहरूले चाहेका थिए युवा पुस्ताले मुलुकको नेतृत्व गर। झन्डै 69 वर्षको प्रधानमन्त्रीलाई पाखा लगाइयो, 73 वर्षको नयाँ प्रधानमन्त्रीलाई मनोनयन गरियो। ठिकै छ, उमेरले केही फरक पर्दैन थियो, विचार सबैभन्दा ठुलो कुरा। उहाँले आफूले बोलेको कुरा 48 घण्टापछि प्रधानमन्त्री नियुक्त भइसकेपछि आज कति महिना भयो? झन्डै 4.5 महिना बढी भयो। आन्दोलनलाई दमन गर्ने अपराधीहरू पनि अहिले सुरक्षित छन्। एन केन प्रकारेण जेनजी आन्दोलनको स्पिरिटलाई सम्बोधन गर्न नसक्ने मतियार सरकारहरू अहिले चुनावमा चुनावी प्रतिस्पर्धामा गइरहेको। सुशीला कार्की एक अर्थले कम्प्लिट रूपमा असफल हुनुभएको अवस्था। तथापि आज हामी साथीहरू काठमाडौँ जिल्लाका, म धादिङ जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को उम्मेद्वार नन्द प्रसाद कापरी, हामी किन चुनावमा जाँदैछौँ? यो अत्यन्तै महत्त्वपूर्ण कुरा। चुनाव लोकतान्त्रिक प्रक्रिया हो। लोकतन्त्रमा विश्वास गर्नेले, प्रजातन्त्रमा विश्वास गर्नेले चुनावबाट पछि भाग्नु हुँदैन। यो दृष्टिकोणका साथ चुनावमा सहभागी भएका। यो देशमा भ्रष्टाचार गर्ने अपराधीहरूलाई छानबिन गर्ने नागरिक आयोग नबनाई यो देशको स्थानीय निकायलाई स्रोत र सुविधामा सम्पन्न बनाउने वातावरण निर्माण नगरिकन गरिने चुनावले खासै निकास दिने अवस्था होइन, दिँदैन पनि। फागुन 21 गते चुनाव भइहाल्यो भने पनि मुलुकमा भागभण्डाको राजनीति अन्त्य हुनेवाला छैन। फेरि नागरिकले एकपल्ट निराशावादी सोचका साथ फेरि सडक आन्दोलनमा उभिनुपर्ने परिस्थिति आउन सक्छ। त्यो एउटा पाटो हो भने लोकतन्त्रमा निर्वाचनमा प्रतिस्पर्धा गर्ने त्यो लोकतन्त्रको ब्युटी हो, सुन्दर पक्ष हो। त्यसकारणले हामीले चुनावलाई स्वीकार्ने कुरालाई अथवा अगाडि बढ्ने कुरालाई हामीले यसलाई महत्त्व दिएका हौँ। जेनजी आन्दोलनको स्पिरिट जेनजीको नेतृत्वमा सरकार बन्ने थियो। जुन स्पिरिटका साथ जेनजी आन्दोलन भयो, त्यही नक्कली जेनजीहरू अहिले सत्ता केन्द्रित भएर चुनाव केन्द्रित भएर गइरहेका छन्। आज सक्कली जेनजीहरू माइती घर मण्डलामा निकास अनि निर्वाचन भन्ने मूल नाराका साथ आन्दोलित भइरहेका छन्। सुशीला कार्की सुन्नेवाला छैन। त हामीलाई शङ्का लागिरहेको छ, आज नेपालमा फागुन 21 गतेको चुनाव प्राविधिक रूपमा नेपाली जनताले भोट हाल्दैछन्, प्राविधिक रूपमा नेपाल सरकारका प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा चुनाव हुँदैछ। त्यो आशंका लागिरहेको। मैले किन भनिरहेको छु भने आजको चुनावले दिने परिणाम भोलि नेपाल कसैको कम्फर्टेबल सरकार बन्नका निमित्त उपयुक्त हुँदै छैन। हामीलाई त्यो शङ्का लागिरहेको छ, त्यो वातावरणले त्यो माहौल सिर्जना गरिरहेको छ। कुनै दिन युक्रेनका जनताले भ्लादिमिर जेलेन्स्कीलाई अत्यधिक बहुमतका साथ निर्वाचित गराए, राष्ट्रपति बनाए। राजनीतिक रूपमा, कूटनीतिक रूपमा क्षमता नभएका भ्लादिमिर जेलेन्स्की शक्ति राष्ट्रको प्रभावमा परेर बहकिँदै गए र रसियाको आक्रमणमा पर्दा अहिले युक्रेन ध्वस्त भयो। त्यो प्रभाव अमेरिकाले म्यानुपुलेट गर्यो। ठिक त्यही घटना नेपालमा दोहोरिन्छ कि भन्ने हामीलाई आशंका लागिरहेको छ। अहिले साम्राज्यवादीहरू नेपालमा आफ्नो कम्फर्टेबल सरकार खोजिरहेका छन्। आफ्नो कम्फर्टेबल सरकार नेपालमा प्राप्त भइसकेपछि जसरी युक्रेनमा जेलेन्स्की प्रयोग भए, त्यसरी नेपालमा कोही प्रयोग भयो भने अमेरिकाको मतियार बन्नेहरूले हाम्रो छिमेकी राष्ट्र चीनलाई बिच्कायो भने जसरी रसियाले युक्रेन सिद्ध्यायो त्यसरी चीनले नेपाल सकाउन सक्ने अथवा द्वन्द्वमा फस्न सक्ने खतरा छ। यो कुरालाई सम्पूर्ण मतदाताहरूले बहुत गम्भीर भएर सोच्नुपर्छ भन्ने हामी ठान्दछौँ। चुनावले सकारात्मक परिणाम हासिल गर्नुपर्दछ। यो मुलुकको भाग्य र भविष्य निर्माण गर्ने बाटोमा अब आउने प्रतिनिधि सभाका सांसदहरू, ती हैसियतका र ती योग्यता भएका सांसदहरूलाई नेपाली मतदाताहरूले आफ्नो अमूल्य मत प्रदान गर्नु हुने नै छ भन्ने हामीलाई विश्वास लागेको। सरकार जहिले पनि पछाडि परेका वर्ग, क्षेत्र, लिङ्ग, किसान, मजदुरहरूको हितमा उभिनु पर्ने हो। तर आज सरकार सडकमा ती पछाडि परेका वर्गहरू जतिसुकै आन्दोलित हुन्, सरकार सुन्दैन। एउटा दलाल, एउटा बिचौलियाले सिंहदरबारभित्र गएर प्रधानमन्त्रीलाई कानेखुसी गर्यो भने एउटा मान्छेको कुरा सुन्छन् प्रधानमन्त्री, सडकका गरिब मजदुरहरूको आवाज कहिल्यै सुन्दैन। आज देशैभरिका लघुवित्त पीडितहरू विगत 39 महिनादेखि झन्डै 3 वर्षदेखि आन्दोलनमा छन्। देशैभरिका सहकारी बचतकर्ता पीडितहरू 42 महिनादेखि सडक आन्दोलनमा छन्। त्यस्तै मिटर ब्याजीहरू सडक आन्दोलनमा छन्, ब्याङ्क पीडितहरू सडक आन्दोलनमा छन्, तर सरकार सुन्दैन। सरकार भुलभुल्याटमा पार्ने अनि अल्मल्याउने काम गरिरहेको छ। त्यसकारणले म आम सञ्चार मिडिया मार्फत सम्पूर्ण देशका लघुवित्त पीडितहरू, सहकारी बचतकर्ता पीडितहरू, मिटरबाजी पीडितहरू, ब्याङ्क पीडितहरू सबै आम जनता पार्टीको चुनाव चिन्ह मोबाइलमा ऐक्यबद्धता जनाउनका निमित्त र मतदान गर्नका निमित्त म आग्रह गर्न चाहन्छु। हामीले सबै पीडित वर्गहरूलाई एकै ठाउँमा एउटै द्वारबाट निर्वाचनमा होमिनुपर्छ भनेर आम जनता पार्टीको मोबाइल चिन्ह मार्फत देशैभरि लघुवित्त सङ्घर्ष समितिसँग आबद्ध नेताहरू झन्डै 45 जना उम्मेद्वार हुनुहुन्छ। सहकारी बचतकर्ता पीडितहरू मध्येबाट झन्डै 42 जना उम्मेद्वारहरू हुनुहुन्छ। पहिला देश अभियानको तर्फबाट 9 जना उम्मेद्वार हुनुहुन्छ। बाँकी अन्य थुप्रै उम्मेद्वारहरू पार्टीले उठाएको छ। त्यसकारणले यो चुनावी लडाइँ लघुवित्त सङ्घर्ष समितिका सबै योद्धाहरूको पीडाको मुक्तिका निम्ति हो, सहकारी बचतकर्ता पीडित नागरिकहरूको मुक्तिका निमित्त हो, मिटर ब्याजी पीडित नागरिकको मुक्तिका निमित्त हो र ब्याङ्कबाट प्रताडित भएका तमाम उद्योग व्यवसायीहरूको पीडितको पक्षमा यो चुनावी अभियान हो। यो कुन पार्टीको चुनावी अभियान हो भनेर नठान्नका निमित्त सबै मतदाताहरूलाई यो अभियान, यो मोबाइल चुनाव चिन्ह हाम्रै हितका निमित्त रहेछ, हाम्रै लागि लडिरहेका रहेछन् भनेर बुझ्नका लागि म सबै मतदाताहरूलाई विनम्रतापूर्वक अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। निश्चित रूपमा आजको दिनसम्म हेर्दाखेरि सरकार जहिले पनि दलालहरूको पक्षमा, बिचौलियाहरूको पक्षमा, सामन्तहरूको पक्षमा पक्ष पोषण गर्दै आयो। ती पनि नेपाली नागरिक हुन्, हामी उहाँहरू कसैलाई अपमान गर्न चाहँदैनौँ, तर यो देश हरिकङ्गाल बनाउने छुट कसैलाई छैन। त्यसको नेतृत्व गर्ने सरकार कोही बन्छ भने त्यो सुशीला कार्की भए पनि उहाँलाई यो छुट छैन। त्यस हिसाबले अहिले प्रधानमन्त्री सुशीला कार्की अत्यन्तै पीडामा हुनुहुन्छ। आफूले मनोनयन गरेका प्रभावशाली मन्त्रीहरू चुनाव लड्न गाउँतिर कुदे, उहाँ अहिले धन्दै धन्दै एक्लै हुनुहुन्छ, पीडामा हुनुहुन्छ, छटपटिरहनु भएको छ। तपाईँले मुलुकको राष्ट्रिय आवश्यकता र जनताको चाहना अनुसार परिस्थितिलाई सहजीकरण गर्न सक्नु भएन भने तपाईँ यो मुलुकको सबैभन्दा कलङ्कित प्रधानमन्त्रीको रूपमा इतिहासले नामाङ्कन गर्ने दिन आउन सक्छ। त्यसकारणले म प्रधानमन्त्री सुशीला कार्कीलाई आउँदो चुनाव भयरहित शान्तिपूर्ण बनाउनका निमित्त दिलो ज्यान लाएर खट्न, त्यो वातावरण निर्माण गर्नका निमित्त म आग्रह गर्न चाहन्छु। मैले किन भनिरहेको छु भने जेनजी आन्दोलनको सेरोफेरोमा झन्डै 1 लाख गोली लुटिएको छ, 1500 भन्दा बढी हतियारहरू लुटिएका छन्। ती हतियार र ती गोलीको अवस्था के छ? आज प्रधानमन्त्रीले सार्वजनिक मिडियामा बाट भनेर मात्रै विश्वासिलो वातावरण बनिरहेको हामीलाई जानकारी छैन, हामीलाई त्यो महसुस भइरहेको छैन। त्यसकारणले चुनाव भयरहित र शान्तिपूर्ण अवस्थामा सम्पन्न गराउनका निमित्त सबै संयन्त्रहरू तयार छन् कि छैनन्, आज प्रश्न गर्ने बेला आएको छ। मैले यति कुरा भने। अब म धादिङ प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को उम्मेद्वारको हैसियतमा म यहाँहरूको बिचमा थोरै कुरा राखेर आफ्नो भनाइ विश्राम गर्न चाहन्छु। धादिङ जिल्ला नेपालको मुटु काठमाडौँबाट अत्यन्तै नजिक या भनौँ जोडिएको जिल्ला हो। काठमाडौँबाट जोडिएका थुप्रै जिल्लाहरूमध्ये धादिङ जिल्ला एउटा बहुआयामिक जिल्लाको रूपमा बुझ्न सकिन्छ। नागढुङ्गादेखि पर्छ, जुन हाइवेबाट 68 जिल्लाका नागरिकहरू आवत जावत गर्छन्। यसको आफ्नै महत्त्व छ। भलै त्यो धादिङ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा पर्छ। म धादिङ जिल्ला सदरमुकाम रहेको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को उम्मेद्वारको हैसियतमा सम्पूर्ण मतदाता बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू हाम्रा भगवान रूपी आमा बुबा हुनुहुन्छ, भगवान रूपी दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ। म तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको मतदानलाई म सगौरव सम्मान गर्न चाहन्छु। म तपाईँहरूप्रति के सङ्कल्प गर्न चाहन्छु भने धादिङ जिल्लाबाट भिन्न जिल्ला जोड्ने अथवा लामो दूरीका सडकहरू अहिले पनि 12 महिना सञ्चालनमा आउन सकेका छैन। पानी परेको बेलामा तपाईँको यात्रा जहिले पनि असुरक्षित र समय अनुकूल भएको छैन। त्यसकारणले ती त्यस्ता सडकहरू यदि तपाईँहरूको मतले म निर्वाचित भएर प्रतिनिधि सभामा पुगे भने तपाईँहरूले महसुस गर्ने गरी त्यो सडकलाई स्तर उन्नति गर्ने र कालो पत्रे काम पिच गराउने काम गर्ने म सङ्कल्प व्यक्त गर्न चाहन्छु। बहुप्रतिष्ठित राष्ट्रिय योजनाको नाममा चर्चित बुढीगण्डकी जलाशययुक्त विद्युत परियोजना धादिङ र गोर्खा जिल्लाको सिमानामा पर्दछ। त्यो विद्युत परियोजना पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा सुरु भएको थियो। आज त्यो कोमामा गएको छ। त्यो सञ्चालन हुने हो कि होइन, त्यहाँका नागरिकहरूले अब पुनः हात बेहोर्नु पर्ने हो कि होइन, यो जुन चिन्ता छ, यो बुढीगण्डकी परियोजनालाई सुचारू गराउने र सम्पन्नतातिर लैजानका लागि सशक्त भूमिका खेल्ने यहाँहरूको बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धादिङ जिल्लामा रहेका थुप्रै धार्मिक पर्यटकीय स्थलहरू सिद्धलेख, मैदीकोट, खरीकोट, ज्वालामुखी, त्रिपुरा सुन्दरी, सिंगलादेवी, डबजोङ दरबार, भैरवी मन्दिर, चमेरे गुफा, मुक्तिनाथ मन्दिर जोड्ने पर्यटकीय मार्ग निर्माण गर्नका निमित्त मेरो अहम भूमिका रहनेछ। मैले यो काम किन गर्नुपर्छ भन्ने ठानेको छु भने हामीले धादिङ जिल्लाका आन्तरिक पर्यटकहरू सिँगै देशभरिका धार्मिक पर्यटन गर्न रुचाउने धार्मिक अनुयायीहरू र अन्तर्राष्ट्रिय क्षेत्रका धार्मिक अनुयायीहरूलाई समेत हामीले धादिङ जिल्लामा स्वागत गर्न सक्यौँ भने धादिङ जिल्लाको आन्तरिक पर्यटकको विकास हुने, अर्थतन्त्र चलायमान हुने परिस्थिति बन्छ, जसका कारणले त्यहाँ रोजगारी सिर्जना हुने, उत्पादनमा वृद्धि हुने, बजारीकरणको सुनिश्चित व्यवस्था हुने हामीले ठानेका छौँ। त्यस कारणले ती त्यस्ता परियोजनाहरूलाई अगाडि बढाउनु पर्छ भन्ने हामी ठान्दछौँ। धादिङ जिल्लामा उत्पादन हुने अत्यन्तै महत्त्वपूर्ण उत्पादन हुने वस्तुहरू, हाम्रो धादिङ जिल्ला चीनसित जोडिएको जिल्ला हो। यो सबै मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई थाहा छ, आम पत्रकारहरूलाई पनि थाहा छ। म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो धादिङ जिल्लामा अत्यन्तै महँगो रुबी ढुङ्गा पाउने ठाउँ हो खनिजको रूपमा, अत्यन्तै महँगो जडीबुटीको रूपमा यार्सागुम्बा पाइन्छ, त्यहाँ चिराइतो पाइन्छ, पाँचौँले पाइन्छ। ती त्यस्ता वस्तुहरू आज नेपाल सरकारले नियमन गर्न नसकेका कारणले चोरी निकासी भएका छन्। चोरी निकासीको प्रक्रियामा थुप्रै नागरिकहरूले दुःख पाएका छन्। ती त्यस्ता उत्पादनहरूलाई बजारीकरण गर्ने, राष्ट्रिय बजारमा पहुँच पुर्याउने काममा मेरो महत्त्वपूर्ण भूमिका हुनेछ। त्यस्तै गरी धादिङ जिल्लाको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा गाँजा खेती, जङ्गलभरि गाँजा उम्रिन्छ। जसरी जङ्गलमा बनमाराहरू उम्रिन्छ, त्यसै गरी गाँजा खेती हाम्रो धादिङ जिल्लाको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को हिमालय रेन्जमा गाँजा जङ्गलभरि उम्रिन्छ। प्रत्येक वर्ष स्थानीय प्रशासनले फडानी गर्छ। अलिअलि बचेका गाँजाहरूबाट त्यहाँको स्थानीय उपभोक्ताहरूले आफ्नो जीविकोपार्जन गरिरहेका छन्। यस्ता खेतीहरूलाई हामीले नियमन गर्नुपर्छ र प्रवर्धन गर्दै व्यावसायीकरण गर्न सक्यौँ भने हाम्रो देशको सम्पूर्ण आर्थिक बजेटको 25% बजेट हामीले गाँजा खेतीबाट मात्रै धान्न सक्छौँ। त्यो हुँदाखेरि हाम्रो देशको आजको दिनमा झन्डै 28 खरब रुपियाँ ऋण छ। यो ऋण कसरी तिर्न सकिन्छ भन्ने योजना कुनै सांसदहरूले उठाएको मैले महसुस गरेको छैन। मागेर देश चल्दैन। त्यसकारणले यस्ता कुराहरूमा हामीले ध्यान पुर्याउनु पर्नेछ। हाम्रो धादिङ जिल्लामा अत्यन्तै चर्चित टारको रूपमा विकसित भएको सलेन्टार भन्ने एउटा ठाउँ छ। त्यो ठाउँमा उत्पादन हुने गगत, दाल, भटमासहरू राष्ट्रिय बजारमा हामीले बजारीकरण गर्न सक्छौँ। त्यो हुँदाखेरि त्यो टारका बासिन्दाहरूको आर्थिक स्थितिमा सुधार ल्याउन सक्छौँ र त्यो टारलाई हामीले राष्ट्रिय पहिचानको रूपमा, खेतीयोग्य भूमिको रूपमा, बुढीगण्डकी परियोजना स्थलको अत्यन्तै स्वर्णिम भूमिको रूपमा विकास गर्न सक्छौँ। यसका निमित्त मेरो भूमिका रहनेछ। यति कुरा मैले भने, बाँकी कुरा आम जनता पार्टीका सहअध्यक्ष सहसंयोजक पूर्व माननीय संविधान सभाका माननीय सभासद तिलक थापा मगरज्यू अहिले काठमाडौँ जिल्ला क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेद्वार हुनुहुन्छ। आज यो कार्यक्रमको प्रमुख वक्ता पनि हुनुहुन्छ। उहाँले बाँकी कुरा राख्नु नै हुनेछ। अन्तमा यति कुरा भन्दै सम्पूर्ण धादिङ जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का तमाम मतदाता बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँको घरमा हाम्रो चुनावी प्रतिबद्धता पत्र सहित घर दैलोमा आउने नै छु। त्यति बेलासम्म यहाँहरूले हामीलाई पर्खेर बस्नुहुनेछ र आउँदो फागुन 21 गतेको चुनावमा यहाँहरूको अमूल्य मत दिनुभन्दा पहिला एकपल्ट यो देशलाई गम्भीरतापूर्वक सोचेर अहिलेको लडाइँ, अहिलेको चुनाव यो देश जोगाउने कि यो देश भाँडामा गए नि जाओस्, कसैका निमित्त नेता बन्ने हतार भइरहेको छ। हामी यो देश बचाउनुपर्छ भन्ने लडाइँमा चुनावी अभियानमा होमिएका हौँ। त्यसकारणले चुनावमा आफ्नो अमूल्य मतदान मोबाइल चिन्हमा मतदान गरी हामीलाई जिताउनका निमित्त अपिल गर्दै यो मोबाइल तपाईहरूको
सम्मेलन बिहान मात्रै काठमाडौँमा उम्मेदवार हुनुभएका साथीहरूमध्ये सबैलाई यहाँ उपस्थित गराउने जमर्को गरेका थियौँ। जति साथीहरू उपस्थित हुनुभएको छ, केही साथीहरू आउँदै पनि हुनुहुन्छ। तपाईँहरूको समयको चापको कारणले गर्दाखेरि ढिला हुन सक्छ, तथापि ओभरअल कुरा आउने नै छ। यो पत्रकार सम्मेलन अहिले राष्ट्रिय राजनीतिमा साँच्चै आगामी फागुन 21 गते हुने चुनाव नेपालको लागि चुनौती र अवसर के हो, वास्तवमा यसको गहिरो संश्लेषण आज जनताहरूले खोजिरहेका छन्। विगत लामो समयदेखि नेपालमा लोकतान्त्रिक आन्दोलनको चरण पार हुँदै आउँदाखेरि नेपाली जनताहरूले भ्रष्टाचार मुलुकमा हुने छैन, प्रत्येक नागरिकले रोजगारी पाउनेछन्, सुशासन अभिवृद्धि हुनेछ भन्ने चाहना राखेका थिए। हामीले विशेष गरी 2075 सालदेखि लगातार मेरो आफ्नै नेतृत्वमा यो मुलुकमा अबको नागरिक जागरणको आन्दोलन भ्रष्टाचारको जगबाट हुनुपर्छ भनेर 2075 साल चैत्र 8 गते हामीले बसन्तपुर डबलीबाट नागरिक सभा मार्फत घोषणा गरेर अगाडि बढ्यौँ। हामीले प्रत्येक पुराना राजनीतिक दलहरूका युवा नेताहरूलाई लगातार घचघच्यायौँ। तपाईँहरूका नेताहरूले
देशलाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि भ्रष्टाचारको दलदलमा फसाइरहेका छन्, तपाईँहरूले सदनमा बोल्नु पर्यो भनेर भन्दै रह्यो। तपाईँहरू काम पाउनुहुन्न, सडकमा कराइरहनुहुन्छ भनेर हामीलाई आरोपित गर्दै रहे। हामीले त्यो काम छोडेनौँ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि त्यो कुरा प्रमाणित भयो कि नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घरमा 7 खरब बराबर पैसा 3 दिन लाएर जल्यो। त्यसपछि नेपाली कङ्ग्रेसका नेताहरूलाई लाग्यो साँच्चै हाम्रा नेताहरूले धेरै नै ठुलो अपराध गरेका रहेछन्, जसका कारणले आज नेपाली कङ्ग्रेस लज्जित हुनु पर्यो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टर चढेर डोरीमा झुन्डिएर भाग्नुपर्ने अवस्था सिर्जना भयो। 10 वर्षसम्म जनयुद्ध लडेको तत्कालीन नेपाली कम्युनिस्ट पार्टी माओवादी अहिले प्रतिरक्षामा पुगेको अवस्था भयो। तर ती पार्टीका कुनै युवा नेताहरूले आफ्ना पार्टीका उच्च तहका नेताहरूलाई खबरदारी गरेन। आज हाम्रो देश इतिहासको सबैभन्दा सङ्गीन घडीमा उभिएको छ। यो देश रहने हो कि नरहने हो भन्ने परिस्थिति सिर्जना भएको छ। प्रत्येक आन्दोलनको एउटा स्पिरिट हुन्छ। कुनै आन्दोलन भयो भने त्यो आन्दोलनको परिणामको जगमा नयाँ सरकार बन्छ। अस्ति 82 साल भदौ 23 र 24 गतेको आन्दोलन निश्चित रूपमा जेनजी समूहका युवाहरूले त्यसको नेतृत्व गर्नुभयो। जसले आन्दोलनको नेतृत्व गर्यो त्यो आन्दोलनको मूल स्पिरिटलाई डिरेल नहुने गरी नयाँ सरकार बन्नु पर्थ्यो। आज आन्दोलन दमनकारी गराउनेहरू पनि सुरक्षित छन्, आन्दोलनलाई हाइज्याक गर्नेहरू पनि सुरक्षित छन्, तर नेपाल असुरक्षित अवस्थामा पुगेको छ। यो बेलामा अब यो देशलाई माया गर्नेहरू, मुलुकका पछाडि परेका वर्ग, क्षेत्र, लिङ्ग, श्रमजीवी, किसान, मजदुरहरूको पक्षमा लड्नेहरू अब यो देशको मूल प्रवाहमा आउनुपर्छ। अबको यो आवश्यकता हो। आन्दोलनको स्पिरिट पनि त्यही हो। मुलुकमा भ्रष्टाचार व्याप्त भयो, सुशासनको कहीँ गुन्जायस रहेन, दण्डहीनता बढेर गयो, दलालहरू र बिचौलियाहरूको हाबी भयो, सरकार दिन प्रतिदिन पङ्गु बन्दै गयो। मैले यो किन भनिरहेको भने अहिले चुनाव गराउन लागिरहेको सरकारका प्रधानमन्त्री सुशीला कार्कीज्यूले साथी हो, तपाईहरूलाई बोर लागेको बेलामा नि काम गर्छ, तपाईँको बच्चा चकचक गरेको बेलामा फकाउन पनि काम लाग्छ, तपाईँको छोरा बुहारी नाति नातिना विदेशमा छन् उनीहरूसित कुरा गर्न पनि काम लाग्छ। त्यस कारणले यो मोबाइल तपाईँको घरको साथी हो। अब यो तपाईँको जीवनमा परिवर्तन ल्याउने एउटा नयाँ साथीको रूपमा सम्झिएर तपाईँको अमूल्य मत मोबाइलमा मतदान गर्नु नै हुनेछ भन्ने अपिलसहित, आग्रहसहित आफ्नो भनाइ यहीँ विश्राम गर्न चाहन्छु। धन्यवाद, अभिवादन।